समीर दूत यो दोस्रो भाग हो। अनन्त कुमार बस्नेतज्यूको रचना। शार्दुल विक्रीडित छन्द। मस जस तत् गुरु अन्त्यमा उन गए शार्दुल विक्रीडित। म स ज स त त गण, अन्त्यमा एउटा गुरुवर्ण, 12औं अक्षरमा विश्राम र 19मा पाउ पूरण। यसरी एक पाउ छन्द शार्दुल विक्रीडितको हुन्छ। चार पाउ भयो भने एक श्लोक बन्छ, दुई चार श्लोक भयो भने एउटा कविता बन्छ। आउनुहोस् कविता वाचन गरौँ। एउटा सुन्दर साँझमा क्षितिजमा डुब्दै थिए भास्कर, फर्के कानन कुञ्जबाट घरमा यायावरी लस्कर। पन्छीका दल दूरबाट गुणमा चारोली फर्किए, यो बेला वनका विहङ्ग बचरा आनन्दले हर्किए। हेरी नित्य उँभो हिमालतिरका सन्दृश्यमा लोभियौँ, जरदा रश्मि प्रभातमा रविसँगै शैलेन्द्रमा पोखियौँ। हेर्दै मङ्सिरका मनोरम छटा टारी गरा हेमका, देखि स्वप्न मिठा भविष्यतिरका वार्ता भए प्रेमका। चारैतर्फ प्रकाशको दिवसको साम्राज्य ढल्दै थियो, मानव जीवनको अमूल्य पल यो सम्पूर्ण टल्दै थियो। आँके थ्यौँ रत प्रेमको प्रणयको गर्दै सधैँ अर्चना, यस्तो अद्भुत साँझको प्रहरको मैले गरेँ वर्णन, मैले गरेँ वर्णन। खोलाले बहँदा समुद्र तकको बाटो कहाँ सोध्छ र, आउन् विघ्न कुनै तथापि बहँदा यात्रा कहाँ छोड्छ र। वर्षा ग्रीष्म शरद वसन्त ऋतुको आफ्नै थिति धर्मको भोग्नै पर्छ यहाँ प्रथा शिशिरको हेमन्तको कर्मको, हेमन्तको कर्मको। खोलाका तटमा र रेणुकणमा हिँड्ने गरेको पल, ऊर्जा साहसले किशोर भएको आभा थियो झलमल। हाम्रो दैनिक साँझको भ्रमणको यो चित्तमा याद छ, कसले बिर्सिन सक्छ प्रेम पथको एउटा मिठो मात छ। सम्झे श्यामल वर्णको छवि छटा आकर्षणी यौवन, माया मोह विमोह भित्रमा डुबे सम्झेर आफ्नो पना। बिस्तारै पलक हर्किएर रजनी लाग्दैछ गाडा भयो, आफ्नो सक्षमता घट्यो दिवसको सामर्थ्य टाढा भयो। आवास हेरेर चल्यो हिमालय उँधो सौन्दर्यको काखमा, थाले नर्तन गर्न वृक्षलतिका आनन्दको साथमा। यस्तो सुन्दर साँझमा सगरमा ताराहरू निस्किए, प्रेमालाप गरी लता कुसुम झैँ आनन्दले जिस्किए। इच्छा एक थियो चढी शिखरमा हेरौँ धरा धाम यो, फैलाएर दुवै बलिष्ठ करले छोहु अहो घाम त्यो। बल्दो अग्नि समान पिण्ड नभको कसले यहाँ छुन्छ र, मान्छेका मनका अनन्त सपना इच्छा कहाँ पुग्छ र, इच्छा कहाँ पुग्छ र। खोला झैँ अविराम बग्दछ यहाँ यो जिन्दगी दैनिक, रक्षा गर्न सदैव तत्पर हुने मानव न हो सैनिक। कसले रोक्छ यहाँ छ तीव्र गतिमा यो जिन्दगीको रथ, कसले देख्छ र पुग्छ यो रथ कहाँ, कस्तो छ बाँकी पथ, कस्तो छ बाँकी पथ। यात्रा जीवनको सुरम्य गतिमा चल्दै थियो भेटिए, यात्रा जीवनको सुरम्य गतिमा चल्दै थियो भेटिए। के हो कारण चक्रवाक दुईटा हिँड्दै थिए छुट्टिए। के हो कारण चक्रवाक दुईटा हिँड्दै थिए छुट्टिए। हे अस्पृश्य हावा बही परत जा, हे अस्पृश्य हावा बगी परत जा, सौगन्ध यो छर्किदे सोधी।
सुखका बिन्ती छिटै फर्किदे, सोधिहाल सुटुक्क दुःख सुखका बिन्ती छिटै फर्किदे, बिन्ती छिटै फर्किदे, छिटै फर्किदे, फर्किदे। अनन्त कुमार बस्नेत, समीर दूत, जय होस्।